फैलिएको विकृति, विसङ्गति, दुर्व्यवहार, भ्रष्टाचार खैर केही छैन। यिनै सामाजिक विकृति विरुद्ध लड्न म अघि बढ्छु। धन्यवाद उद्घोषकज्यू। आजको यस वक्तृत्व कला प्रतियोगिताका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अतिथिगण, हातमा कलम र कापी रूपी ज्ञानको तराजु लिएर निष्पक्ष निर्णयका लागि आसन ग्रहण गरिरहनुभएका निर्णायक मण्डलज्यू, विभिन्न सङ्घ संस्थाबाट आमन्त्रित विशिष्ट पाहुनाहरू, गुरुवर्ग लगायत यहाँ उपस्थित सम्पूर्णमा मेरो हार्दिक अभिवादन। आजको यस वक्तृत्व कलाको शीर्षक अघि बढ्छुमा म उदयपुर जिल्ला रोतामाई गाउँपालिकालाई प्रतिनिधित्व गरेर आफ्ना भनाइ राख्नु पाउँदा आफूले आफूलाई सौभाग्यशाली ठानेको छु। म सभाध्यक्ष महोदयसँग आफ्ना भनाइ राख्न अनुमति चाहन्छु। मेरो कर्मभूमि, जन्मभूमि, मेरो देश नेपाल सर्वस्व हो, मेरो गौरव हो। मेरो देश नै मेरो मुटुको धड्कन, अस्तित्व र जमिन हो। म यो देशसँगै जन्मेकी, हुर्केकी अनि बाँचेकी छु। विश्वको कुल क्षेत्रफलको सानो अंश ओगट्ने 0.03% अंश ओगट्ने यो भूपरिवेष्टित यो देशको व्यापकतालाई भौगोलिक सीमाभित्र सीमित राखेर दृष्टिगोचर गर्नु उचित हुँदैन। भौगोलिक सीमाले यसको बाह्य शरीर नाप्न र देख्न त सकिएला, तर यसभित्र अन्तर्निहित गुणहरू भौगोलिक सीमाभित्र सीमित छैनन्। मेरो देश विकासोन्मुख देश हो, त्यसैले यो पूर्ण रूपमा समृद्ध छैन। मानौ मेरो देशहरूमा जताततै फुलबारीहरू छन्, रोप्नु पर्दैन, बस त्यहाँ उम्रेका मेरो देशलाई, मेरो फुलबारीलाई कुरूप बनाउने विषालु झारहरू उखेल्नु छ, झाडीहरू मास्नु छ, फुलका बिरुवा र बोटामा लागेका ऐजहरूको औषधि गर्नु छ। मेरो देशमा थिति बिग्रेको छ, बेथिति फैलिएको छ, संस्कार नाश भएको छ, कुसंस्कार भ्रष्टाचारिता मौलाएको छ, जस कारणले मेरो देशले समृद्धिको शिखर छुन सफल भएको छैन। म विकृतीका अगाडि, वेबिचारीका सामु घुणा नटेक्ने वीरको सन्तान हुँ, त्यसैले म मेरो देशको समृद्धिप्रति विश्वस्त छु। जसरी पासाङ लामु शेर्पाले आफ्ना साना पाइला चाल्दै सगरमाथाको शिखर चुम्न सफल भए, म पनि आफ्नो योग्यताले भ्याएसम्म मेरो देशलाई समृद्ध बनाउने सपना साकार पार्न म अघि बढ्छु। म निरन्तर प्रयास गरिरहनेछु। हाम्रो देशलाई अघि बढाउने अथाह शक्ति, स्रोत साधन हाम्रो अगाडि नै छ। हाम्रो देशमा हामी जस्तो युवाको अथाह शक्ति विशाल समूह छ, तर यस्तो शक्ति रोजगार, उचित अवसर वर्तमानमा झुम्मिएको विसङ्गतिका कारण विदेशी मुलुक भासिन बाध्य छ। खै त सरकार रोजगारी, एक थुकी सुकी सय थुकी नदी भने चाहिँ यत्रतत्र छरिएको युवा समूहलाई एक ठाउँमा जुटाएर उर्लदो नदीको जस्तो शक्ति बनाउन सके, देश निर्माणका लागि यो युवा शक्तिहरूलाई एकजुट बनाउन सके, 40-50 डिग्री सेल्सियस तापक्रममा खाडी मुलुकका गगनचुम्बी महलहरू बनाउने युवाहरूको बाहुहरूले हाम्रो देश नेपाल बनाउन सक्दैनन् होला र? अवश्य पनि सक्छन्। त्यसैले सरकारले यो उर्लदो सागरलाई पराई भूमिमा जानबाट रोक्नु जरुरी छ, अघि बढ्नु जरुरी छ। वर्तमान अवस्थामा हाम्रो देशको स्थिति जर्जर रहेको छ। समाज परिवर्तनका संवाहक विशेष गरी उत्पादनशील उमेर समूहका किशोर किशोरी, युवा युवती लागु पदार्थ दुर्व्यसनीको दलदलमा फसेको अवस्था छ। कापी कलम अनि शैक्षिक सामग्री किन्ने पैसाले किशोर किशोरीहरूले लागु पदार्थ जस्तो विष किन्ने र विद्यालय गएर ज्ञान हासिल गर्ने उमेरमा लागु पदार्थको एक सर्को, एक इन्जेक्सन तथा यसको ओसार पसारका लागि महत्त्वपूर्ण समय नष्ट गर्ने गरेका छन्। बाबुआमा दुवैले छोडेका अलपत्र परेका त बच्चाहरू त झन् कुलतमा फस्ने प्रबल सम्भावना छ। यसका लागि हामी युवा पुस्ताले नेतृत्वदायी भूमिका खेल्दै देश निर्माणका अमूल्य जनशक्तिलाई मिथ्यामा खेर जानुबाट जोगाउनु जरुरी छ। परिवारले पनि आफ्ना बालबालिकालाई माया र स्नेहको वातावरण सिर्जना गर्ने, उनीहरूको भावना बुझी सोही अनुरूप व्यवहार गर्ने गर्नुपर्छ। हाम्रो देशमा विभिन्न राष्ट्रबाट महँगा महँगा लागु पदार्थहरू आयात हुने गरेका छन्। यसलाई हाम्रो देशमा ल्याउन प्रतिबन्ध लगाउनुपर्छ र यसका लागि स्थानीय, सङ्घीय र प्रादेशिक तिनै तहका सरकारले अघि बढ्नु जरुरी छ। कडाइका साथ कानुन कार्यान्वयन गर्नु जरुरी छ। अन्तमा हाम्रो राष्ट्र हाम्रै हो, यसका लागि हामी सबैजना मिलेर अघि बढ्नु जरुरी छ। म वीरतापूर्ण सुनौलो इतिहासप्रति गर्व गर्छु र यसको समृद्धिका लागि पुर्खाहरूले देखाएको मार्गलाई पछ्याउँदै जस्तोसुकै परिस्थितिमा पनि पौठेबाजी, पौठे जोरी खेल्न तयार छु। म निरन्तर प्रयास गरिरहनेछु, अघि बढिरहन्छु। यति भन्दै मेरा भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। हस्।